गाइस, नमस्ते, welcome to my channel. आज तपाईँको लिपस्टिक लगाएको त्यसले पुछ्नु पर्दैन। अब हामी केन्द्रमा जाँदैछौँ है। जाउँ। आज प्रेम रावतजीको 65औँ वर्ष, 65, 65 वर्ष लाग्नुभयो उहाँ। अब हामी केन्द्रमा जाँदैछौँ। राम्रो राम्रो देखेको है। हामी केन्द्रमा जाँदैछौँ। आज केन्द्रमा भजन सेवा रमाइलो गरिन्छ। ठाउँमा एकदमै रमाइलो नै हुन्छ। ठमेल बालुवाटार। आज उहाँको बर्थडे धुमधामले मनाइन्छ। सेवा, सत्सङ्ग, भजन रमाइलो गरेर आज हामी इन्जोय गर्छौँ र उहाँले दिएको अमूल्य हामी शान्ति आफूभित्र छ भन्ने। चलो, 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 चलो। मेरो मम्मीले नमस्ते भनिदिनु। ल, केही भन्नु छ?
सबै।
उहाँले दिएको ज्ञानको बारेमा केही तपाईँले के बुझ्नु भएको
छ? हामीहरूले धेरै वर्षदेखि सधैँ मनाइरहेको हुन्छौँ।
यहाँ हेरेर भन्नु न।
प्रेम रावतको हामी सबैलाई नमस्कार। अहिले सबै केन्द्रमा सबैजनाले मनाइरहेको छ महाराजजीको बर्थडे। केक काटेर सबै प्रेमीहरूलाई बोलाएर हामीहरूले रमाइलो।
तपाईँलाई अनुभव चाहिँ कस्तो भयो? अनुभव, उहाँले दिएको अनुभव कस्तो लाग्यो?
एकदम राम्रो।
एकदमै राम्रो। के बुझ्नुभयो? शान्ति आफूभित्रै छ?
शान्ति आफूभित्रै छ।
अब जाउँ हामी फटाफट, आउन लाग्यो केन्द्र। अब हामी, म स्यास्या र फ्याफा गर्दा के त बुढी बाउ हाल्छ
हामी कति मोटाएको।
क्यारेक्टर गर्ने अब बिस्तारै।
नघट्ने, नघट्ने।
अब हामी केन्द्रमा आइसकेको छौँ। आज महाराजजीको बर्थडे यस्तो सेलिब्रेसन भइरह यहाँ। यहाँ भजन सुन्दै हुनुहुन्छ, मान्छेहरू आउँदै हुनुहुन्छ। यहाँ रमाइलो भइरहेछ, यहाँ फोटो सेसन भइरहेछ। अब चाहिँ हामी आरतीको लागि सबैजना रेडी भइसक्यो।
नमस्कार, सबैलाई नमस्कार। यो हाम्रो मैतीदेवी केन्द्र। आज हामीले वर्ष वर्षदेखि मनाइरहेको छौँ प्रेम रावतको बर्थडे। आज कति वर्ष?
सबैजनाले ह्याप्पी बर्थडे भन्नु।
Happy birthday.
तपाईँलाई चाहिँ कस्तो अनुभव भयो, के भन्न
चाहनुहुन्छ? मलाई रमाइलो भएछ। म त उता टाढादेखि आएको, बर्थडे, महाराजजीको बर्थडे भनेर आएको म।
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
महाराजजीलाई धेरै धेरै धन्यवाद। अब महाराजजीसँग होइन हामीले भेट भयो, अब महाराजजीकोसँग प्रेम भयो, अनि पो हामी एकै ठाउँमा मिल्न पायौँ, भेट्न पायौँ। महाराजजीलाई धेरै धेरै धन्यवाद छ।
केही भन्नु छ महाराजजीको बर्थडेको उसमा? उहाँको अनुभव, प्रेम रावत।
प्रेम रावतको आरती गर्न आएको, ह्याप्पी बर्थडेमा मनाउन आएको।
त्यति हो, अरू के अनुभव चाहिँ कस्तो भयो नि तपाईँहरूलाई?
त्यति, अरू केही छैन। एकदम खुसी, रमाइलो, अनुभव राम्रो भइरहेछ।
कहाँ कहाँको मान्छे भेट भइरहेको
कहाँ कहाँको भेट भइरहेछ। रमाइलो भयो, रमाइलो।
केही भन्नुहुन्छ तपाईँलाई?
केही छैन नानी।
केही छैन। के अरे, प्रेम रावतजीलाई ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना।
शुभकामना भनिसक्यो अघि नै मैले।
अनि अरू केही अनुभव कस्तो लाग्यो?
महाराजलाई शुभकामना है। त्यति हो।
ल आउनु, उहाँ हाम्रो तारा आन्टी बोल्नुहुन्छ। ल यता हेर्नुहोस् त। ल उहाँले दर्शन, ल तपाईँलाई के भन्नु?
के?
ल माइक हो यो।
माइक हो?
माइक हो। प्रष्ट, हामीले बोलेको सबै प्रष्ट सुनिन्छ।
गुरु महाराजजीको बर्थडेको शुभकामना छ। धेरै धेरै शुभकामना। हामीलाई धेरै खुसी लागेको छ। ह्याप्पी बर्थडे महाराजजी।
ह्याप्पी बर्थडे महाराजजी। 65 वर्ष हुनुभयो होइन? 65 वर्ष लाग्नुभयो।
65 हो।
66 हो?
67 लागिसक्यो।
67? 67। तपाईँलाई नि केही भन्नु छ?
ह्याप्पी बर्थडे गुरु महाराज प्रेम रावतजी।
अनि अनुभव कस्तो रह्यो?
मलाई त एकदमै खुसी भएछ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आरती हुँदैछ अब। अब हाम्रो आरती। सबैजनाले यहाँ रमाइलो गर्दै हुनुहुन्छ। सबैजना झुम्दै रमाइलो गर्दै।
हाउसफुल नाच्ने र। सबैजना रमाइलो गर्दै। ताली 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 ताली। अब हामी सत्सङ्ग राख्छौँ, सत्सङ्ग राख्ने बेला भयो। अब सत्सङ्ग सुरु भयो।
नमस्कार। आजको यस विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आत्मज्ञान प्रचार सङ्घको तर्फबाट हार्दिक सुस्वागतम भन्न चाहन्छौँ। म शर्मिला अर्याल
र म प्रकृति श्रेष्ठ।
यो सृष्टिमा कैयन मानिस जन्मन्छन् र मर्छन्, बिना कुनै उद्देश्य, बिना कुनै उपलब्धि। तर समयले पटक पटक कैयन महापुरुषलाई पनि जन्माउँछ, जसले आफ्नो जन्मको कारण पनि बुझ्दछन् र अन्य मानिसलाई पनि यो जीवनलाई बुझ्नको लागि अभिप्रेरित गर्दछन्। सन् 1957 डिसेम्बर 10 का दिन समयले एक यस्तै महापुरुषलाई जन्मायो। ठाउँ थियो भारत, हरिद्वारको कङ्खल। नाम रह्यो प्रेम रावत।
हजुर, उहाँले नाम जस्तै काम अँगाल्नुभयो। प्रेम बुझाउने, जीवन बुझाउने, शान्तिमा जिउने र हामी जस्ता कैयौँ मानिसको जीवनमा शान्ति स्थापित गराउने। उहाँले बुझ्नुभयो, साँचो समृद्धि शान्तिको जगमा ठहरिएको हुन्छ।
¿Por qué la paz? La gente te dirá, esto es lo que el mundo necesita, esto es lo que el mundo necesita, esto es lo que el mundo necesita. Pero 7.000 millones de personas sobre la faz de esta tierra claman por una cosa y solo una, y eso es la paz. La paz, que no es ausencia de guerra. Yo viajo, no porque me guste viajar. Yo viajo para poder decir esto. Lo que estás buscando está en tu interior. Y tú deberías estar en paz.
Prem Rawat has been traveling for 40 years, inspiring people around the world to find peace within.
Prem Rawat ha estado viajando durante 40 años, inspirando a la gente del mundo entero a encontrar la paz en su interior.
Buenos dias, shalom, buongiorno, guten Tag, bonsoir Montreal. I go and I talk to people and I present them with the possibility of themselves discover the peace that lies within.
Voy y hablo a las personas y les ofrezco la posibilidad de que ellos mismos puedan descubrir la paz que reside en su interior.
बहुत
ह्याप्पी बर्थडे
अपने के जन्मदिन
बर्थडेमा।
अब हाम्रो खाजाको व्यवस्था भइसकेको छ। Birthday महाराज।
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होला? सबैजनाले सब्सक्राइब गरिदिनु होला क्या मलाई, सब्सक्राइब।